समाजका भ्रष्ट व्यक्तिहरूको सङ्गतले कदाचित वैष्णव पथभ्रष्ट हुन सक्ला, मार्गबाट विमुख हुन सक्ला, तर उसको गन्तव्य रोकिएको हुँदैन। भगवानले यस्तो कृपा गर्नुहुन्छ कि पुनः ऊ सही बाटोमा लागेर भगवत धाममा पुग्छ, पुग्छ, पुग्छ। एकपटक शरणागत भएको मान्छे नरकमा चाहिँ पुग्दैन कि, उसले दुःख पाउँछ, जरुर पाउँछ, रोग लाग्ला, किडनी फेल होला, अनेक समस्या व्यवधान आउलान्, तर उसको पतन चाहिँ हुँदैन। शास्त्र प्रमाण छन्। तुलसीदासजीले यही कुरा बताउनुहुन्छ, कदाचित कुसङ्गतले गर्दा, नराम्रा मान्छेको सङ्गतले गर्दा बाटो बिरायो भने पनि भगवानले फेरि यस्तो कृपा गर्नुहुन्छ, यस्ता साधुहरूको सङ्गति प्रदान गर्नुहुन्छ कि उसको जीवन पुनः पल्लवित भएर भक्ति मार्गमा अगाडि बढ्दछ।